तपाईँको दोकान दामी चल्दैछ यहाँनिर सारेर
चल्दैछ नि, भ्लग बनाउँदैछ क्या।
है। अब गर्नु पर्यो नि यसो सिस्टर।
लास्टमा 12 छ है। के भ्लग हो?
गइला निस्केको रासिन तपाईँहरूको त थाहा पाइसक्यो होला। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा, अञ्जना प्रधान च्यानलमा। र आज चाहिँ म रासिन लिनु गएको हो यता। अहिले चाहिँ खेतपट्टि, खेतमा दिन्छ अरे, अन्त त्यही रासिन लिनु गएको हो। ल हेर्दै गर्नुहोस्, मेरो भ्लगमा बनिरहनुहोस्। यहाँ झोला छ, रासिनवाला झोला, त म त जाँदैछु हो। र मेरो चाहिँ यहाँ कविता दिदी आउनुहुन्छ यो बाटो, कविता दिदीलाई पर्खेर बसिरहेको छु म चाहिँ। हाम्रो चाहिँ यो बाटो गल्ली बाटो हो, यो वाला गल्ली बाटो चाहिँ म आएको पर छ मेरो घर चाहिँ होइन, यो चाहिँ बिचमा पर्यो। हाम्रो गाउँको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस्। घाम पनि मधुरो मधुरो लागेको छ कि, र पनि बाफेर गर्मी छ हौ साथीहरू। यो बाटो कविता दिदी आउने भनेको खोइ हरायो कविता दिदी पनि हो, खै कहिले हो साथीहरू। रासिन त ऊ पर दिन्छ, यहाँबाट देखेको छैन अहिले, तपाईँहरूलाई वहीँ लान्छु म तपाईँहरूलाई। अनि गर्मी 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 छ पुरा हो। यहाँ हाम्रो तताको घर, तता छैन होला सायद कि। सुकुनामा त घरहरू पुरा भिड भएको छ हो, त्यहाँबाट त के है घरै घर देखाउनु न बारी देखाउनु होइन, न त तपाईँहरूलाई बारी नै देखाउनु सक्छु, न त तपाईँहरूलाई है डाँडाकाँडा नै देखाउनु सक्छु। घरै मात्रै त छ अब भिड, अन्त चाहिँ के देखाउनु साथीहरू हो। यही घर हेऱ्यो बस्यो सबैजना हो, बिल्डिङहरू मात्रै छ। अन्त अब डाँडाकाँडाको भ्यू देखाउँ भने पनि छैन भ्यू, खालि रोड घर रोड बाटो घर हुन्छ है साथीहरू मेरो भ्लगमा चाहिँ। पर दामी केरा फलिरहेको रहेछ साथीहरू, के गर्नु है, अरूको बारीको केरा हेरेर के गर्नु होइन, आफ्नो बारीमा भए त यसो खानु पाइन्थ्यो होइन र साथीहरू। म त कविता दिदीलाई अब घरमै लिनु जानु होला हौ। यतातिर फेरि दोकानै दोकान छ है साथीहरू, पुरै घर बनिन्छ त्यस्तै, दोकान बनिन्छ त्यस्तै होइन। कस्तो साह्रो पर दोकानै दोकान छ है साथीहरू यतातिर त हो, बिक्न दोकान खोलिँदैछ है पुरा। यहाँ पनि दोकानै थियो हो। कटुवाल भवन त यहाँ हाम्रो प्रोग्रामहरू होस्, बिहा बुटुल सबै यहाँ हुन्छ हो, मरौ परौ सबै हुन्छ। तर यहाँ चाहिँ अहिले भत्काएर नयाँ बनाउँदै रहेछ बाहिर बाहिर हो। यहाँ दिपेन भाइको दोकान, हाम्रो दिपेन भाइ, र यहीँ प्रधानको दोकान छ। तपाईँको दोकान दामी चल्दैछ यहाँनिर सारेर
चल्दैछ नि, भ्लग बनाउँदैछ क्या।
है। अब गर्नु पऱ्यो नि यसो सिस्टर।
लास्टमा 12 छ है। के भ्लग हो?
ल म गइला निस्केको रासिन, तपाईँहरूको त थाहा पाइसक्यो होला। मासु काटेको छेउछेउमा किन जानु होइन कविता दिदी, मासु काटेको छेउतिर किन जानु हाम्रो कविता दिदी। नखाने मान्छे त घिनाउँछ त हौ, तपाईँले घिनाउँदैन है?
पुर्खाले खाएको मैले गरेन।
तपाईँ त घिनाउँदैन त नि?
त्यही हो, खाँदा चाहिँ अलग अलग गर्नु हो।
भाँडाकुँडा अलग होइन।
म त प्रायः दोकान मोमो नै खाँदिनँ। ए
हामी जे पाइ त्यही खान्छ नि मोटाको है। दादा के ल्याउनु भएको? मर्निङ वाक जानु हुँदैछ? किन छोड्नु भएको? ए हो, खै पेट हेरौँ, पेट घटेको अरे मेरो दादाको। लु जानु भाइ, लु जाउँ। ल साथीहरू, अब त हामी चाहिँ फेरि बारीपट्टि खेत बारीपट्टि दिँदैछ नि त रासिन पनि फेरि हो।
हाम्रो हेर्नु साथीहरू, आम्मामा घरहरू चाहिँ सुकुनाको बाटो र घर बाहेक केही पनि देख्दैन। न मैले तपाईँहरूलाई डाँडा काँडाको भ्युज देखाउन सक्छु, न त तपाईँहरूलाई बारी खेती नै देखाउन सक्छु। धान रोपेको के रोपेको घरले ढाकिसकेको छ साथीहरू, यस्तो छ। अञ्जना प्रधानको भिडियोमा त यस्तै हो साथीहरू, सबै रासिन लिएर जाँदैछ साथीहरू। आमामामा है,
गाडी देखाइदिन्छ, गाडी
दुईवटा गाडी यहाँ रहेछ। काश मेरो पनि गाडी भएको भए यति बेला गाडीमा जान्थ्यौँ रासिन लिनु साथीहरू।
भोलिको पर्सि हुन्छ।
ए रासिन लिनु चाहिँ गाडीमा स्कुटीमा जान्थ्यौँ, मेरो त गाडी पनि थिएन, स्कुटी पनि थिएन साथीहरू। पहिलादेखि त्यही हो नि, तर तपाईँको हुनु आँटेको छ नि गाडी।
म त झन् सबसे गरिब।
हामी चाहिँ आइसक्यौँ यहाँ रासिन लिनु। यहाँ खेतबारी भनेर खेतबारीमै आइसक्यौँ,
औ लिन आएको काम गर्दैनौ?
आउँदैछौँ बढी हामी पनि। रासिन ल यहाँनिर साथीहरू। अहिले चाहिँ म यहाँ शीतलमा बसिरहेको छु हो। यहाँ चाहिँ हावा आउँदैछ। यता चाहिँ यस्तो घाम छ हो साथीहरू, होइन, यस्तो घाम छ। अन्त म त यहाँ शीतलमा बसिरहेको छु। र आजको सानोतिनो भिडियो है यस्तै हो होइन। अब यताउता जाउँ भनी छैन, कहीँ जाने मतलब कामै परेको छैन बाहिरतिर जाने हो। त्यही कारणले राम्रो राम्रो जग्गामा गएर कन्टेन्ट बनाउनु त सक्दिनँ र यहीँबाट सानो गाउँठाउँको तपाईँहरूलाई देखाउँछु, मेरो सुकुना गाउँको होइन। र तपाईँहरूले मन पराइदिनु हुँदैछ हेरेर होइन, धन्यवाद है। र पनि मलाई पनि यसो अझै मेरो जति पनि भिडियोहरू छ तपाईँहरूले हेर्नु नभएको नहेर्नु भएको त्योहरू सबै हेरेर साथ सपोर्ट दिनुहोस् होला मलाई होइन। म तपाईँहरूलाई नर्मल ब्लगहरू ल्याएर देखाउने छु।
रासिनको भागमा
हेर्नुहोस् न कस्तो दामी आकाश देखेको है साथीहरू।
रासिन खानु पऱ्यो नि। हजुर
हेर्नु त आकाश क्या दामीको देखेको हो।
ओहो
परको चाहिँ फ्ल्याट हो साथीहरू, ड्याम्मै फ्ल्याट छ हो।
कोही त्यो उसले फोनै गरेको छैन कालिम्पोङको।
यस्तो छ यता एयरटेलको टावरहरू होइन।
भर्खर आइपुग्यो होला।
चामल चाहिँ यसरी भ्यानमा पुऱ्याइदिन्छ हाम्रो, पैसा दिनुपर्छ हो, भ्यानमा पुऱ्याइदिन्छ चामल।
अहिले जङ्गल घुमाउनुलाई त त्यहीँ छोडिदिन्छु नि म हात्तीसित। के गर्दैछ काटी अनि
रासिन लगेर गइसक्यो साथीहरू, म जाँदैछु।
गेट खुल्ला राखिदिनु भने कोही छ के ढिलो आएको?
ओ बसिरहेछ, जाउँ न। कस्तो खुल्ला छ, कस्तो खुल्ला छ, कुदिहाल
के गर्नु, लाने मान्छे छैन। ए भैया ए
पर्खिरहनु नि हौ, अन्त थाप्यो भने त ढुक्कै हुन्छ, एकजना न एकजना पाउँछ नि।
त्यो भैयाले लान्छ होला हो।
हामी दुईजना यो गाडीमा जाउँ ल।
सुन्न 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 छोप्न त्यो नि
यो अघिकै जग्गामा आइपुग्यो साथीहरू। हामी चाहिँ
मरे कहाँबाट जाने?
ठुलो बाटो जाउँ ल, ठुलो बाटो जाउँ ल।
My God.
ठुलो बाटो र सानो बाटो छ साथीहरू, घरमा पुग्नु पनि हो, दुईवटा बाटो छ।
ओइ तेरो एउटा प्याड छ भने ल्याउन म।
हजुर
आउँछ नभने बहिनी, मैले
ल साथीहरू, तपाईँहरूलाई ब्याक गरेरै देखाउँछु म त तपाईँहरूलाई हो
भन्ने कुरा भनिदिएको छु।
हाम्रो गल्ली बाटो।
बोला त्यसलाई। भैया
उसलाई भैयालाई आउनु बिस्तारै। साथीहरू घरहरू तेजपत्ताको झ्याङ हेर्नु न साथीहरू, कस्तो मजाको। अहिले चाहिँ पुरा घाम लागिरहेछ, टङ टङ
भैया भैया आगे जाऊ न आगे।
टङ टङ घाम लागिरहेछ साथीहरू। के गर्नु यहाँ
दसैँको घाम लागेको।
दसैँको घाम, दसैँ मेन दसैँमा चाहिँ पानी परेर हुन्छ होला उधुम।
अब 9 दिन 16 शरत लाग्यो गाई, अब 16 शरत बार्नु पर्यो। अब भुँडीहरू सबै च्याप्टो हुन्छ, खानु नपाएर
आयो साथीहरू हेरेर के भन्छ भनेको त।
च्याप्टो हुन्छ भुँडी। त्यहाँदेखिको
फेरि यता पनि दुइटै छ है फेरि साथीहरू हो, यहाँ दुइटा त्यहाँ पर दुइटा।
नौरथा लाग्यो।
गाडीहरू त फेरि बबाल छ नि है, होइन दि? गाडीहरू त बबाल छ नि हो, बबाल।
कहाँको हिँड्छ कटरपट्टिको गाडी होइन?
हाम्रो चाहिँ घर आइपुग्यो है अब साथीहरू।
मेरो घर चाहिँ साथीहरू अब यी रासिन पनि यहाँ ल्याइदिइहालेको छ हो।
घरमा।
अब भित्र टक्कै राख्नु मात्रै हो, राख्नु मात्रै छ है साथीहरू, टक्कै भित्र हाल्नु मात्रै छ है, बाँकी हो।
भैया चामल लान्छौ?
हाम्रो रासिन आयो। अब
यहाँ छ क्या।
लु म चाहिँ यहाँ भित्र पसेँ। अब साथीहरू, ए आटा चामल, अब हामी चाहिँ रासिन लिएर आएर चाहिँ अब म्यागी बनाएर खान्छौँ है साथीहरू।
शोभा म्यामलाई पनि लिएर आऊ। हजुर, कालिम्पोङबाट
यो चाहिँ कसरी अरे
चम्पासरी मोडतिर त्यहाँ त।
14 रुपियाँ,
हजुर म्याम, मार्केटमा आएर सँगै जाउँ न अन्त चम्पासरीतिर।
14 रुपियाँ पाकेट रहेछ हो।
होइन होइन, सुन्नु न, तपाईँले त्यहीँबाट हामीलाई मार्केट लानु न, तपाईँ छ भने त हामीले पनि जानु सक्छौँ नि त, नभए त मैले सरलाई भन्न सक्छु।
यो दुइटाको अब हामी म्यागी खाने हो होइन। थाकेर हुरुक्कै भयो साथीहरू। यी रासिनहरू यहाँ छ हो।